साथीहरू, welcome छ तपाईलाई फेरि पनि हाम्रो च्यानल टेक यात्रामा। आजको भिडियोमा चाहिँ म तपाईलाई चाहिँ गुगल अर्थ प्रोको युज गरेर हैन कुनै पनि एरिया ठाउँको चाहिँ एरिया कसरी क्यालकुलेट गर्न सक्नुहुन्छ म त्यो तपाईलाई देखाउँछु है त। त्यसको लागि सबभन्दा पहिले तपाईले गुगल अर्थ प्रो चाहिँ डाउनलोड गर्नु होला आफ्नो ल्यापटपमा। यो चाहिँ चाहिन्छ अनिवार्य हैन, तपाई एउटा इन्जिनियर हो भने यो चाहिँ राखिराख्नु है त ल्यापटपमा। अब त्यसपछि तपाई अब कुन ठाउँको निकाल्न आँट्नु भएको त्यो ठाउँ सर्च गर्नु है त। जस्तै म चाहिँ इक्जाम्पलको लागि चाहिँ ल मैले चाहिँ यहाँ सर्च गरेर यो चाहिँ हाम्रो कलेज हो हैन। अब यसले चाहिँ यहाँनिर देखाउँछ आफै त्यो ठाउँ। ल यो चाहिँ यो ठाउँ आयो हैन। अब यहाँबाट चाहिँ कुनै पनि ठाउँको एरिया निकाल्नको लागि तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि यहाँनिर माथि टुलहरू छ क्या, सबभन्दा माथि टुल छ हैन। टुलमा चाहिँ तपाईँ चाहिँ यहाँनिर यो पोलिगन टुल भन्ने छ एउटा, यसबाट पनि निकाल्न सक्नुहुन्छ हैन। जस्तै म यहाँ पोलिगन टुलमा गएँ भने यो पोलिगन टुलमा क्लिक गर्नु होला। अनि यहाँ नाम तपाईँले जे दिँदा पनि भयो, अहिले तपाईँले एरिया मात्रै हेर्न खोज्नु भएको होइन, नाम दिइरहनु परेन, तपाईँले यत्तिकै हेर्दा हुन्छ। अब यहाँ कुनै एउटा जग्गाको मलाई चाहिँ मानौँ म यहाँबाट एरिया निकाल्छु है त। जस्तै मानौँ यो एउटा जग्गा छ है त, मलाई चाहिँ यो ल्यान्डको चाहिँ एरिया निकाल्नु पर्यो अरे हैन। म के गर्छु त अब भन्दाखेरि यहाँनिर अब क्लिक गर्दै जाने है तपाईँले। अब ठ्याक्कै 100% एकुरेट खेतमा गएर जग्गामै गएर अमिनले नापे जस्तो अलि हुँदैन, तर यो लगभग ठ्याक्कै आउने नै हो क्या यो यहाँबाट चाहिँ। जस्तै मैले यहाँनिर अब क्लिक गरेँ यो एक ठाउँमा, त्यसपछि यहाँ क्लिक गरेँ हैन, अनि त्यसपछि यहाँ क्लिक गरेँ र यसलाई चाहिँ मैले ठ्याक्कै चारपाटे मानेर चाहिँ मैले यहाँ क्लिक गरेँ है त। अब मैले यहाँनिर औँलाको जस्तो अप्सन आउँछ नि, यहाँ क्लिक गरेर यसलाई यसरी यो यताउता चेन्ज गर्न सक्छु है त। र मैले चाहिँ अहिले यहाँ राखेँ। अब यहाँ यति गरिसकेपछि तपाईँले अब यहाँ भइसक्यो तपाईँको काम, अब यता जानु होला हैन। अब यहाँनिर चाहिँ तपाईँ जस्तै स्टाइल भयो, यो भ्यूहरू, यो अहिले काम छैन, जस्ट मेजरमा जानु होला। अब मेरो चाहिँ अहिले मेजरमा चाहिँ कहाँ राख्छु त म मिटरमा राखेँ भने चाहिँ यसको पेरिमिटर वरिपरिको सुरुमा मिटरमा थियो तर यति देखाएको थिएन नि, त्यो एकचोटि फेरि मिटरमा लगेर राख्नु होला है त। यसको चाहिँ पेरिमिटर चाहिँ 107 मिटर चाहिँ रहेछ है त। वरिपरि पेरिमिटर भनेको चारवटा लाइनहरू चाहिँ नाप्दाखेरि चार साइडको लेन्थ चाहिँ 104 मिटर रहेछ। अब एरिया निकाल्नु पर्यो भने म स्क्वायर मिटरमा जान्छु भने 663 स्क्वायर मिटर एरिया छ हैन। स्क्वायर फिटमा निकाल्नु पर्यो भने यति स्क्वायर फिट छ। यो यसले यसरी चाहिँ सजिलै देखाउन सक्छ है त। यसरी एकदम इजी वेले चाहिँ हामीले चाहिँ यहाँनिर चाहिँ कुनै पनि ठाउँको चाहिँ एरिया निकाल्न सक्छौँ है। अब मैले यहाँ ओके गरेँ भने यो चाहिँ मेरो यहाँनिर अनटाइटल पोलिगन भनेर चाहिँ यो ठाउँ यसरी यहाँनिर यो देखाएको छ है त। ल भिडियो मन पर्यो भने भिडियोलाई लाइक गर्नु होला, च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु।